धेरैजसो विद्यार्थीलाई गाह्रो लाग्ने भनेको भोइस हो। एक्टिभ भोइसबाट प्यासिभ भोइसमा कसरी लैजाने, प्यासिभलाई एक्टिभमा कसरी बदल्ने भन्ने बारेमा धेरैको चिन्ता हुन्छ। आज तपाईँहरूको त्यो चिन्ता म दूर गर्न गइरहेको छु। आज हामी सबभन्दा पहिला एक्टिभ भोइसबाट प्यासिभ भोइसमा सेन्टेन्सलाई कसरी ट्रान्सफर्म गर्ने, कसरी चेन्ज गर्ने त्यो म सिकाउन गइरहेको छु। त सबभन्दा पहिला हामी एक्टिभलाई प्यासिभ भोइसमा कसरी बदल्ने त्यो हामी सिक्न गइरहेको छौँ। त यहाँ एउटा इक्जाम्पल हामी हेरौँ त, Arnav is calling me, आर्नवले मलाई बोलाइरहेको छ। अब यो एक्टिभ सेन्टेन्स जुन छ त्यसलाई हामीले प्यासिभमा कसरी बदल्ने त? I am being called by Arnav, म आर्नवद्वारा बोलाइँदैछु। चेन्ज त भएको छ, तर कसरी भयो त यो? त्यो चेन्ज गर्ने तरिका, त्यो पनि सटिक सजिलो तरिका हामी यहाँ सिक्न गइरहेका छौँ। त सबभन्दा पहिला एउटा गोल्डेन रुल म तपाईँलाई सिकाउन गइरहेको छु। एक्टिभ भोइसलाई प्यासिभमा बदल्दाखेरि के के कुराहरूलाई हामीले चेन्ज गर्नुपर्छ त्यो कुरा जान्न जरुरी छ। सबभन्दा पहिला हामीले आइडेन्टिफाई सब्जेक्ट, भर्ब, अब्जेक्ट। त हामीले सब्जेक्ट कुन हो त्यो सेन्टेन्समा, भर्ब कुन हो, अब्जेक्ट कुन हो, यो तिनटालाई हामीले चिन्न जरुरी छ। त्यसपछि हामीले जुन अब्जेक्ट रहेको छ, अर्थात् सेन्टेन्सको जुन कर्म रहेको छ जो लास्टमा हुन्छ, त्यसलाई सुरुमा ल्याएर के बनाउने? सब्जेक्ट बनाउने, त्यो फ्लिप गर्ने, त्यो सेकेन्ड हाम्रो स्टेप। अब त्यो गरिसकेपछि त्यो भनेको के हो त भने अब्जेक्टलाई सब्जेक्ट बनाएको, अब्जेक्टलाई सब्जेक्टको ठाउँमा ल्याइएको। अब त्यसपछि एक्जुलरी भर्ब छ भने त्यसलाई प्रश्नबाट दोहोऱ्याइदिने आन्सरवाला सेन्टेन्समा। के पछि? सब्जेक्ट राखिसकेपछि अक्जुलरी भर्ब छ भने जस्तै is am are was were जुन 24वटा एक्जुलरी भर्ब छ तिनीहरूमध्ये जुनसुकै भर्ब होस् त्यसलाई रिपिट गरिदिने। अनि त्यसपछि तेस्रो काम भनेको एउटा भर्ब बी राख्ने, भर्ब बी राख्ने। त्यो भर्ब बी भने के हो, कसरी बदल्ने त्यो पनि म सिकाउँछु तपाईँलाई, खालि स्टेप मात्र बताइरहेको छु है। तेस्रो काम हामीले यो गर्यौँ, के गर्यौँ? भर्ब बी हामीले राख्नुपर्ने हुन्छ। मेन भर्बलाई हेरेर क्वेसनमा भएको जुन मेन भर्ब छ त्यो मेन भर्ब जुन रूपमा छ त्यही रूपको एउटा भर्ब बी हामीले राख्नुपर्ने हुन्छ। अर्थात् यदि V1 छ अथवा V5 छ भने is am are मध्ये एउटा भर्ब बी राख्नै पर्छ। अनि यदि सिम्पल पास्ट V2 छ भने वाज वेयर मध्ये एउटा राख्नै पर्छ। यदि पर्फेक्ट अर्थात् V3 छ त्यो सेन्टेन्समा भने बिन राख्नु पर्यो भर्ब बीको रूपमा। त्यस्तै V4 छ आइएनजी वाला भर्ब छ भने मेन भर्ब बिङ बी भर्बको रूपमा राख्नुपर्ने हुन्छ है। यो कुरा चाहिँ एकदम जरुरी छ। एउटा कुरा के बुझ्नुहोस् भने भर्ब बी बिना प्यासिभ भोइस बन्दैन। प्यासिभ भोइस बनाउन भर्ब बी चाहिन्छ, चाहिन्छ, चाहिन्छ। त्यसपछिको काम भनेको अब भर्ब बीलाई V3 बनाउने, V3 बनाउनु पर्यो। यो चौथो स्टेप भनेको मेन भर्ब जुनसुकै रूपमा होस्, V2 होइन, 3 छ, 4 छ, 5 छ, जे छ त्यसलाई V3 बनाउनु पर्यो है। अनि त्यसपछि बाई प्रिपोजिसन लगाउने है, नेक्स्ट पोइन्टमा बाई प्रिपोजिसन लगाउने र सुरुको जो क्वेसनमा भएको जुन सब्जेक्ट थियो त्यो सब्जेक्टलाई अब्जेक्टको रूपमा लास्टमा लगेर राखिदिने। यति स्टेप हामीले बुझ्नु पर्यो। यसको मतलब अब तपाईँहरूले एउटा स्ट्रक्चर याद गर्नुपर्छ। स्टुडेन्ट हो भने तपाईँ यो चाहिँ युनिभर्सल एउटा यो चाहिँ एकदम इम्पोर्टेन्ट रुल फर्मुला याद गर्नुहोस्। अब्जेक्टलाई सब्जेक्ट बनाउने, एक्जुलरी भर्ब छ भने लेख्ने, रिपिट गर्ने, छैन भने छोडिदिने। त त्यही भएर मैले ब्राकेटमा राखेको छ भने युज गर्नुहोस्, छैन भने छोडिदिनुहोस्। त्यसपछि एउटा भर्ब बी राख्नुहोस् अनि मेन भर्बलाई भित्री बनाउनुहोस्। बाई कहिले लगाउनु पर्ने हुनसक्छ, कहिले बाई र यो अब्जेक्ट नलगाउनु पर्ने हुनसक्छ। त्यही भएर यिनीहरूलाई मैले ब्राकेटमा राखेको, चाहिएको बेला युज गर्नु, नचाहिएको बेला युज नगर्नुहोस्। त यति कुरा हामीले बुझिसकेपछि यहाँ एउटा इक्जाम्पल छ, हेर्नुहोस् त। They publish the newspaper, तिनीहरूले न्युज पेपर पब्लिस गर्छन्, एक्टिभ भोइस, यसमा सब्जेक्ट इम्पोर्टेन्ट हुन्छ है। अनि प्यासिभ भोइसमा चाहिँ अब्जेक्ट इम्पोर्टेन्ट हुन्छ। The news paper जुन पत्रिका छ त्यो अगाडि जान्छ र यो इम्पोर्टेन्ट हुन्छ, काम हो यो। एक्टिभ भोइसमा काम गर्ने व्यक्ति इम्पोर्टेन्ट हुन्छ, प्यासिभ भोइसमा काम इम्पोर्टेन्ट हुन्छ, जुन काम गरिएको छ, जसमाथि काम गरिएको छ होइन, त्यो रिसिभर इम्पोर्टेन्ट हुन्छ। त्यसपछि अब हामीले के गर्ने, यो सब्जेक्ट बनायो, त्यसपछि एक्जुलरी भर्ब भनेको एक्जुलरी भर्ब त छैन, छैन भने छोडिदिने। अब भर्ब बीको पालो, भर्ब बी लगाउनको लागि मेन भर्बलाई हेर्ने। मेन भर्ब कुन रूपमा छ? पब्लिस भनेपछि मेन भर्ब V1 छ। V1 छ भने हामीले के गर्ने, इज, त्यस्तै गरी एम।
त्यसै गरी आर मध्ये एउटा लगाउने हो। अब यहाँ प्लुरल छ भनेपछि पक्कै पनि आर प्लुरल हो, यो आर लगाउनु पर्ला हो। तर हामीले जुन यो पछाडिको जुन अब्जेक्ट छ, यसलाई जब हामीले यहाँ के बनायौँ, सब्जेक्ट बनायौँ भने यो सब्जेक्ट त सिङ्गुलर छ, सिङ्गुलर छ भने आर नलाग्ने भयो, त्यस्तो बेला इज लाग्ने भयो। त्यही भएर इज यो भर्ब बी हो, यसलाई एक्जुलरी भर्ब नमान्नु होला। यो भर्ब बी लगाएको, भर्ब बीको काम भइसकेपछि V3, V3 भनेको अब यो मेन भर्ब V1लाई के गर्ने, हामीले V3 बनायौँ, अनि त्यसपछि बाई प्रिपोजिसन लगायो, अनि त्यसपछि सब्जेक्टलाई अब्जेक्ट, देलाई केमा बदल्नु पर्यो, देममा बदल्नु पर्यो। यो एउटा सानो इक्जाम्पल हामीले हेऱ्यौँ। अब अगाडि बढौँ। अब एक्टिभबाट प्यासिभमा बदल्दाखेरि कुन फर्मुला लगाउने? यो एक्टिभ हो, subject, auxiliary verb, main verb, object, यो एक्टिभ भोइस हो। अब यसको प्यासिभ भोइस अहिले भर्खर मैले तपाईँलाई स्ट्रक्चर बताएँ, अब्जेक्टलाई सब्जेक्ट बनाउने, auxiliary verb, verb be, V3 by सब्जेक्टलाई object. यसलाई एकछिन याद गरौँ त। अब्जेक्टलाई सब्जेक्ट बनाउने, त्यसपछि एक्जुलरी भर्ब छ भने राख्ने, नत्र भने नराख्ने, त्यसपछि एउटा भर्ब बी लगाउने, अनि त्यसपछि मेन भर्बलाई V3 बनाउने, त्यसपछि बाई प्रिपोजिसन लगाउने र त्यसपछि सब्जेक्टलाई अब्जेक्ट बनाउने। यो भने फेरि सु गर्न जाने भन्ने होइन है, म बिजी छु अहिले। अनि यो छवटा कुरा हामीले सम्झ्यौँ भने पुग्यो है। अब यसलाई हेर्नुहोस् त तपाईँ, अब्जेक्टलाई के बनाउने, सब्जेक्ट, त्यसपछि एक्जुलरी भर्ब छ भने रिपिट गर्ने, त्यसपछि भर्ब बी लगाउने, केलाई हेरेर, मेन भर्बलाई हेरेर। यहाँ हेर्नुहोस्, यदि तपाईँको जुन मेन भर्ब छ त्यो मूल रूपमा छ, इन्फिनेटिभ छ भने त्यसको सट्टा बी लगाउनु पर्छ। त्यस्तै गरी यदि तपाईँको भर्ब V1 अथवा V5 छ भने इज एम आरलाई भर्ब बीको रूपमा लगाउने त्यहाँ। यदि तपाईँको मेन भर्ब V2 छ भने, पास्टमा छ, सिम्पल पास्टमा छ भने वाज वेयर मध्ये एउटा लगाउने। त्यस्तै मेन भर्ब तपाईँको पास्ट पार्टिसिपल अर्थात् V3 छ भनेपछि बिनलाई भर्ब बीको रूपमा लगाउने। त्यस्तै तपाईँको मेन भर्ब V4 छ, कन्टिन्युअस अर्थात् आइएनजी वाला भर्ब छ भने भर्ब बीको रूपमा बिङ लगाउने। त्यही भएर यो भर्ब बीको एउटा टेन्स चार्ट हो। यो भर्ब बीको टेन्स चार्ट तपाईँले याद गर्नै पर्छ। यदि याद गर्नु भएन भने भोइस आउँदैन, किनभने भोइसमा दुईटा चिज चाहिन्छ, एउटा भर्ब बी, एउटा मेन भर्बलाई V3 बनाउने, यो दुईटा चिज हुनैपर्छ। त यो तपाईँले याद गर्नुपर्ने हुन्छ। अब त्यसपछि मेन भर्ब जो छ त्यसलाई V3 बनाउने, अनि त्यसपछि एउटा बाई प्रिपोजिसन लगाउनु पर्ने हुन सक्छ सामान्यतया। त्यसै गरी सब्जेक्टलाई के बनाउने तपाईँले, अब्जेक्ट बनाउने। यो तपाईँले ख्याल गर्नुहोला। यो टेन्स चार्ट जुन छ भर्ब बीको, यसलाई तपाईँले याद गर्नुहोला। अब टेन्स चेन्ज कसरी गर्ने, एक्टिभ भोइसबाट प्यासिभ भोइसमा लग्दाखेरि टेन्सलाई कसरी हामीले चेन्ज गर्ने, त्यो कुरा हामी यहाँ सिक्न गइरहेछौँ। जस्तो तपाईँको जुन एक्टिभ भोइस छ, यो एक्टिभ भोइसमा V1 अथवा V5, यो भनेको के हो? सिम्पल प्रेजेन्ट हो, हैन? सिम्पल प्रेजेन्टमा छ भने यसलाई के गर्नु पर्यो त भने is am आरलाई तपाईँले भर्ब बीको रूपमा लगाउने, अनि त्यसपछि मेन भर्बलाई के गर्ने हो? V3 बनाउनु हो। हेर्नुहोस् त, सबैमा मेन भर्बलाई V3 बनाउनै पर्छ। यो कुरा चाहिँ तपाईँ ख्याल गर्नुहोला। त V1 V5 अर्थात् सिम्पल प्रेजेन्टमा छ मेन भर्ब तपाईँको भने is am are लगाउने, अनि V3 is am आरलाई भर्ब बीको रूपमा लगाउने। त्यस्तै गरी V2 भनेको के हो? सिम्पल पास्ट हो। यदि तपाईँको मेन भर्ब सिम्पल पास्ट टेन्समा छ भने के गर्नुहुन्छ तपाईँले? वाज अथवा वेयरलाई भर्ब बीको रूपमा युज गर्नुहुन्छ र त्यसपछि मेन भर्बलाई V3 बनाउनुहुन्छ। भर्ब बी कसरी चेन्ज गर्ने भन्दै थियो नि त अघि, हैन? किनभने यो V2 हुँदाखेरि भर्ब बीको दोस्रो रूप भनेको यही हो। अनि V1 V5 छ भने भर्ब बीको पहिलो र पाँचौँ रूप V1 V5 भएको अवस्थामा is am आरलाई भर्ब बीको रूपमा लगाउने। मेन भर्ब तपाईँको V2 छ भने वाज वेयर लगाउने। त्यस्तै has have plus had plus V3 भन्नुको मतलब, has have plus V3 भन्नुको मतलब तपाईँको के हो? प्रेजेन्ट पर्फेक्ट हो, प्रेजेन्ट पर्फेक्ट टेन्स हो। त्यस्तै ह्याड प्लस V3 भयो भने के हो त्यो? पास्ट पर्फेक्ट हो। अर्थात् पर्फेक्टवाला टेन्स आयो भने तपाईँले बिन लगाउनै पर्छ V3 भन्दा पहिला। यो मेन भर्बलाई V3 बनाउनु भन्दा पहिला बिन लगाउनै पर्छ पर्फेक्ट टेन्सहरूमा है। यहाँ पनि हेर्नुहोस्, फ्युचर पर्फेक्टमा, हैन? अनि ह्याज, have, had यिनीहरूलाई रिपिट गर्ने हो, जस्ताको त्यस्तै प्रेजेन्ट पर्फेक्टै राख्ने हो, तर।
तर खालि बिन थप्ने हो। किन थप्ने? पर्फेक्ट टेन्स भए हुनाले, त्यो प्रेजेन्ट पर्फेक्ट टेन्स भए हुनाले, पास्ट पर्फेक्ट टेन्स भए हुनाले, फ्युचर पर्फेक्ट टेन्स भएको अवस्थामा पर्फेक्टको ठाउँमा बिन भर्बलाई लगाउने हो। त्यही भएर यहाँ बिन लगायो, बाँकी अगाडिको एक्जुलरी भर्ब रिपिट गर्ने हो। तपाईँलाई अघि पनि मैले भनिसकेँ, एक्जुलरी भर्ब ब्राकेटमा राखेको थिएँ नि, त्यसलाई रिपिट गर्ने हो, त्यसलाई चेन्ज गर्ने होइन। अब त्यस्तै गरी is am are plus V4, यो भनेको कुन टेन्स हो? प्रेजेन्ट कन्टिन्युअस टेन्स हो, हैन? अर्थात् V4 हुन्छ। V4 देख्ने बित्तिकै तपाईँले बिङ लगाउने। कन्टिन्युअस टेन्स छ, कन्टिन्युअस टेन्स छ भने तपाईँले भर्ब बी कुन लगाउने? बिङलाई लगाउने। मेन भर्ब तपाईँको V4 छ, मेन भर्बकै आधारमा भर्ब बी लगाउने हो। मेन भर्ब जुन रूपमा छ त्यही रूपको भर्ब बी लगाउने हो। त V4 छ भने भर्ब बीको V4 वाला रूप कुन हो? बिङ। त्यही भएर बिङ लाग्यो भर्ब बीको रूपमा, है। त हाम्रो is am are यो एक्जुलरी भर्बलाई त रिपिट गर्ने भनेको छ, जस्ताको त्यस्तै रिपिटै गर्ने हो यिनीहरूलाई। अनि त्यसपछि यो जुन V4 छ, मेन भर्बलाई हेरेर एउटा भर्ब बी लगाउने हो। बिङ लगायो, यो रिपिट गर्यो, बिङ लगायो, अनि मेन भर्बलाई V3 बनाउने। त्यस्तै वाज वेयर एक्जुलरी भर्ब छ, रिपिट भयो, अनि त्यसपछि V4 भएको कारणले गर्दाखेरि बिङ। अर्थात् यो प्रेजेन्ट कन्टिन्युअस टेन्स हो। यो के हो त? पास्ट कन्टिन्युअस टेन्स हो यो। यसमा के गर्यो? बिङ थप्यो, कन्टिन्युअस टेन्स। अनि यहाँ पनि स्याल will यो रिपिट भयो, हेर्नुहोस्, हैन? अनि यो ह्याभ, यो एक्जुलरी भर्ब, यो पनि रिपिट भयो। अब खालि के हो भने यो मेन भर्ब V3 भएको कारणले गर्दाखेरि, V3 छ मेन भर्ब भनेपछि हामीले के लगाउनु पर्छ? बिन लगाउनु पर्छ। त्यही बिन लगाएको, मेन भर्बलाई फेरि V3 नै बनाउने। स्याल will, अब यहाँ तपाईँले यहाँनिर प्लस हो है, स्याल will यो मोडल भर्ब हो। मोडल भर्ब पछि कहिले पनि भर्बको पहिलो रूप आउँछ, यो पनि पहिलो मूल रूप आउँछ भनौँ न, यो मूल रूप हो, यो पनि मूल रूप हो। त स्याल will पछि, यो मोडल भर्ब पछि कहिले पनि के लगाउनु पर्छ? बी लगाउनु पर्छ है। यहाँनिर प्लस हुन्छ बी। तपाईँ यति बुझ्नुहोस् कि मोडल भर्ब आएको छ भने त्यसपछि भर्बको पहिलो रूप हुन्छ। धेरैले त V1 भन्छन्, त्योभन्दा पनि इन्फिनिटिभ हो, होइन, मूल रूप हो। त्यसपछि चाहिँ तपाईँले बी लगाउनुपर्छ। त किन आयो भन्दाखेरि भर्ब बीको मूल रूप इन्फिनिटिभ अघि मैले चार्टमा देखाएको थिएँ नि, बी भनेर लेखाएको छ नि त। त्यही भएर यो मूल रूप जो छ त्यो भर्ब बीको मूल रूप बी लगाएको हो त्यहाँ। त्यस्तै गरी अब यो इम्पेरेटिभ सेन्टेन्स भनेको हामीले पहिला पढिसकेका छौँ, रिपोर्टेड स्पिचमा पनि पढिसकेका छौँ, इम्पेरेटिभ सेन्टेन्स ट्याग क्वेसनमा पनि पढिसकेका छौँ। आज्ञार्थक वाक्य, जुन सेन्टेन्स जसले आज्ञा वा अनुरोध जनाउँछ, जुन सामान्यतया V1बाट सुरु भएको हुन्छ या लेटबाट सुरु भएको हुन्छ या प्लिजबाट सुरु भएको हुन्छ। हेर्नुहोस् त, भी प्लस यो अब्जेक्ट भन्नु मतलब यो V1 भनेको यदि V1बाट सुरु भएको छ भने के गर्ने? लेट लगाउने, अनि त्यो अब्जेक्टलाई राख्ने, अनि यहाँ बी थप्ने, अनि मात्र V3 बनाउने। अर्थात् इम्पेरेटिभ सेन्टेन्स लेटबाट सुरु गर्ने एउटा हो। एउटा you're requested टुबाट पनि सुरु हुन्छ। यदि प्लिज काइन्डलीबाट सेन्टेन्स सुरु भयो भने you're requested टुबाट यसको प्यासिभ भोइस बनाउनु पर्यो। होइन, V1बाट सुरु भएको छ भने लेट थप्ने, लेट अनि अब्जेक्ट अनि बल्ल बी, यसरी। जस्तो यहाँ हेर्नुहोस्, प्लिज काइन्डलीबाट सुरु भयो अनि बल्ल यहाँ V1 आयो भने के गर्ने त भने you are requested to go, you are requested to come, यसरी बनाउने। अनि त्यस्तै गरी people say, people believe, people think that, यस्तो यो हल्ला कुरा, आफूले सुनेको कुरा, प्रमाणित नभएको कुरा, हल्लाको कुराहरूको बारेमा कुरा गर्नु भने मान्छेले यस्तो भन्छन् भनिन्छ नि त। त्यस्तो सेन्टेन्स यदि एक्टिभमा आयो भने, पिपुल से आयो भने के गर्ने हामीले? It is said that, it is believed that, it is thought that भनेर यसरी यस्तो ठानिएको छ कि, यस्तो भनिएको छ कि भनेर प्यासिभ भोइस हामीले बनाउनु पर्ने हुन्छ। अब अर्को कुरा, हामीले सब्जेक्टलाई अब्जेक्ट बनाउँदाखेरि आईलाई मी बनाउने हो, वीलाई अस बनाउने हो, हीलाई हिम बनाउने हो, सीलाई हर, देलाई देम, युलाई you नै रहन दिने, इटलाई इट रहन दिने। त्यस्तै गरी अब्जेक्टलाई सब्जेक्ट बनाउनु पर्यो, अगाडि लगेर राख्नु पर्यो प्यासिभमा भने ठ्याक्क उल्टो गर्ने, मीलाई आई बनाउने, अनि अस जुन अब्जेक्ट त्यसलाई we subject बनाउने, हिमलाई ही, यही तरिकाले बाँकी है। यो चिज चाहिँ ध्यान दिनु होला। अनि त्यसपछि यदि सब्जेक्ट चाहिँ स्पष्ट छैन, भेग भनेको अस्पष्ट छ, बुझिँदैन, कसले गरे त्यो काम क्लियर छैन भने त्यस्तो बेला बाई र एजेन्ट, अर्थात् बाई प्रिपोजिसन लास्टमा जो लगाइन्छ नि त्यो पनि नलगाउने, त्यसपछि कुनै सब्जेक्टलाई अब्जेक्टको रूपमा नराख्ने।
ल, अघि मैले जुन कुरा तपाईँलाई टेबलमा देखाएँ त्यही कुरा हो। हेर्नुहोस् यहाँ फर्मुला है, V1 V5 छ भने is am are plus V3, V2 छ सिम्पल पास्ट छ भने was were plus V3, simple present छ भने is am are plus V3, simple past छ भने वाज वेयर प्लस V3 बनाउने। यहाँ हेर्नुहोस्, तपाईँको थोरै एकछिन प्र्याक्टिस पनि गरौँ न। ल, एक्टिभ भोइसमा सी छ। अब प्यासिभ भोइसमा बदल्दाखेरि के गर्ने हो? अब्जेक्टलाई सब्जेक्ट बनाउने हो। ठिक छ, अब्जेक्टलाई हामीले सब्जेक्ट बनायौँ। त्यसपछि अब यहाँ एक्जुलरी भर्ब छ छैन क्वेसन छैन भने अब मेन भर्बलाई हेर्ने, V1 छ। मेन भर्ब जुन रूपमा छ, V1मा छ भने V1कै एउटा भर्ब बी लगाउने। भर्ब बीको V1 भने is am are हो नि, is am are, V1 V5 भनेको is am are हो त, भर्ब बी हो नि त यो, यिनीहरू भर्ब बीको पहिलो रूप हो V1 V5 वाला। त त्यस्तो मतलब अब के गर्ने त भने V1 भएको कारणले गर्दाखेरि is am are मध्ये अल लेटरसँग के लाग्छ? इज लाग्ने भयो। अनि त्यसपछि मेन भर्बलाई V3 बनाउने, यो बनायो, यो भर्ब बी लगायो हामीले। अनि त्यसपछि एउटा बाई प्रिपोजिसन लगायो। अनि यो सब्जेक्टलाई के गरे? अब्जेक्ट बनाउने। सीको अब्जेक्ट हर हुन्छ, अब्जेक्टिभ केस। अहिले भर्खर मैले तपाईँलाई योभन्दा अघिल्लो स्लाइडमा देखाएको थिएँ। यही तरिकाले अर्को छ, हेर्नुहोस् त, is am are was were छ नि, त्यसलाई रिपिट गर्ने हो। जस्तो हेर्नुहोस् त, अब यहाँ सेन्टेन्स छ, Gori is singing a song, गोरी एउटा गीत गाइरहेकी छिन्। अब यो अ सङ अब्जेक्टलाई कहाँ ल्यायो हामीले? सब्जेक्ट बनायौँ अ सङ। अब एक्जुलरी भर्बलाई रिपिट गर्ने भने कति सजिलो, रिपिट गरिदियो। अनि त्यसपछि अब त्यसपछि एउटा भर्ब बी लगाउने हो। भर्ब बी भनेको मेन भर्बलाई हेर्ने, आइएनजी छ, यो V4 छ, V4 छ भने भर्ब बी के हुन्छ? बिङ भर्ब बीलाई लगाउनु पर्ने हुन्छ, बिङ लगायो। अनि मेन भर्बलाई दोस्रो काम V3 बनाउनु पर्ने हुन्छ, V3 बनाइयो। अनि बाई प्रिपोजिसन थप्यो। अनि सब्जेक्ट गोरीलाई के गर्यो? अब्जेक्ट बनायो। नाम छ भने त नाम जस्ताको त्यस्तै रहने भयो है। यो तरिकाले हामीले भोइस बनाउनु पर्ने हुन्छ। यो तरिकाले हामीले एक्टिभ भोइसलाई प्यासिभ भोइसमा बदल्नु पर्ने हुन्छ। अब त्यसै गरी पर्फेक्ट टेन्सहरू हेरौँ त। पर्फेक्ट टेन्स देख्ने बित्तिकै हामीले कुन भर्ब बी लगाउनु पर्छ? अघि भनेको थिएँ, बिन लगाउनु पर्छ। त यहाँ हेर्नुहोस्, पर्फेक्ट टेन्स, यो एक्जुलरी भर्ब हो, रिपिट गर्छौँ होइन। अब तपाईँलाई म यसरी देखाइदिन्छु। हरि सब्जेक्ट हो, यसलाई त हामीले अब्जेक्टमा लग्ने हो, यो त लास्टको काम हो। हामीले के गर्नु पर्यो? सुरुमा अब्जेक्टलाई सब्जेक्ट बनाउनु पर्यो। हरको सब्जेक्ट सी हुन्छ सब्जेक्टिभ केसमा। त्यसपछि एक्जुलरी भर्ब तपाईँको के भयो? रिपिट भयो। अनि मेन भर्ब V3 छ, V3 छ भने कुन भर्ब बी लगाउने भने हो? बिन। पर्फेक्ट टेन्स हो नि त, यो पर्फेक्ट टेन्स छ त, पर्फेक्ट टेन्स हो यो भनेको पास्ट पर्फेक्ट टेन्स हो। अब बिन लगायो यहाँनिर। अनि त्यसपछि मेन भर्बलाई V3 बनाउने जुन अलरेडी छँदैछ होइन। त्यसपछि बाई प्रिपोजिसन लगाएर सब्जेक्टलाई अब्जेक्ट बनायो। इजी, के छ गाह्रो? त्यसै गरी विल स्यालवाला पनि हेर्नु होला तपाईँले है। फर्मुला छ will shall plus V1 छ भने will shall be plus V3 बनाउनु पर्ने हुन्छ। तर यो इक्जाम्पल चाहिँ फ्युचर पर्फेक्ट टेन्सको छ, यो चाहिँ सिम्पल फ्युचरको हो है। यो र यो म्याच गर्दैन, खालि मैले यहाँ फर्मुला दिएँ, सिम्पल फ्युचरको फर्मुला दिएँ, तर इक्जाम्पल फ्युचर पर्फेक्टको दिएँ। Will have found छ नि त, will have FOUND found हो यो। यो फाउन्ड भने V3 हो। V3 भएपछि हामीले के लगाउनु पर्छ भनेको थिएँ? यहाँ हेर्नुहोस् त, V3 छ भने हामीले बिन लगाउनु पर्छ भनेको थिएँ नि त, यस्तै बिन लगाएको हो यहाँ। यो चाहिँ फ्युचर पर्फेक्ट टेन्स, यो फ्युचर पर्फेक्ट हो। खालि यहाँ इक्जाम्पल छ, फर्मुला छैन। यहाँ चाहिँ सिम्पल फ्युचर छ, सिम्पल फ्युचर टेन्स छ, तर यहाँ मैले फर्मुला मात्र दिएको छु, इक्जाम्पल यसको यहाँ दिएको छैन। यो इक्जाम्पल फ्युचर पर्फेक्ट टेन्सको। अब त्यसपछि मोडल भर्ब आयो भने के गर्ने? मोडल भर्ब थाहा छ के हो तपाईँलाई? Can, could, shall, should, may, might, must, ought to, used to, need, dare, यिनीहरू कम्तीमा पनि 10 छन्, 10 भन्दा पनि बढी हुन्छ। गोइङ टुलाई पनि मोडल भर्बको रूपमा राखिन्छ, ह्याभलाई पनि मोडल भर्बको रूपमा युज गर्न सकिन्छ होइन। मोडल भर्बको बारेमा मैले अलग भिडियो बनाएको छु, त्यो भिडियो तपाईँहरू हेर्नु होला है। मोडल भर्ब पछि एउटा कुरा बुझ्नु पर्यो के भने मोडल भर्ब पछि कहिले पनि भर्बको पहिलो रूप हुन्छ, न V2 हुन्छ त्यसपछि, न V3 हुन्छ, न V4 हुन्छ, न V5 हुन्छ। कुन रूप हुन्छ अरे? पहिलो रूप इन्फिनिटिभ हुन्छ। त्यही भएर त्यो इन्फिनिटिभ मेन भर्बको रूपमा यदि आएको छ भने हामीले के गर्ने हो त? इन्फिनिटिभ छ, मूल रूप छ भने कुन भर्ब बी लगाउने? बी लगाउने हो। त्यो त हाम्रो त्यो टेन्स भर्ब बीको टेन्स चार्टमा छ नि त, त्यही भएर यहाँ बी लगाउने हो यिनीहरू पछि कहिले पनि। यहाँ हेर्नुहोस् त, तपाईँ यहाँ देख्न सक्नुहुन्छ can, may, must, यहाँ मैले तिनवटा मात्र मोडल भर्ब लेखेको छु। यिनीहरू यदि आयो, त्यो 10वटा मध्ये कुनै पनि आयो भने त्यसपछि भर्ब बी लगाउने अनि V3 गर्ने। भर्ब बी भन्नाले के गर्ने त? बी लगाइदिने सिधै। You must give up the habit, तपाईँले हेबिट छोड्नुपर्छ। यो मस्ट आयो नि त, यो के हो त? मोडल भर्ब हो, मोडल एक्जुलरी भर्ब। एक्जुलरी भर्ब त हो, त्यही भएर रिपिट त हुन्छ यो। हेर्नुहोस् त, अब्जेक्टलाई सब्जेक्ट बनायो, the habit, यसलाई सब्जेक्ट बनायो, अनि त्यसपछि मस्ट एक्जुलरी भर्ब हो, रिपिट हुन्छ, तर यो के हो? मोडल एक्जुलरी भर्ब भएको हुनाले यसपछि हामीले is am are नलगाएर त्योभन्दा पनि पहिलाको भर्ब बी के हो? बी इन्फिनिटिभ लगाउनु पर्यो। अनि V3। अब यसमा युलाई यहाँ किन लेखिएन, बाई you किन गरिएन भने यु भने खासै क्लियर हुँदैन यो सब्जेक्ट, त्यही भएर यस्तो सब्जेक्टलाई हटाउने। You, people, होइन, अनि the teacher, टिचरले पढाउँछ भनेपछि टिचरले पढाउँछ किन भनिराख्नु पर्यो? टिचर राख्नु जरुरी छैन। पढाउँछ कसले? टिचरले पढाउँछ। टिच भन्ने यदि भर्ब आयो, टट भनेर आयो भने बाई टिचर किन राख्नु पर्यो, होइन? We are टट भन्दै पुगिहाल्यो नि, बाई टिचर किन भन्नु पर्यो? त्यस्तो या त एकदम अस्पष्ट सब्जेक्ट आएको छ भने पनि त्यसलाई पछि गएर अब्जेक्ट रूपमा लेख्न परेन, या चाहिँ एकदम क्लियर छ, मेन भर्बबाटै थाहा भइहाल्छ कि यो हो सब्जेक्ट, काम गर्ने व्यक्ति यो हो भन्ने थाहा भइहाल्छ भने त्यो काम गर्ने व्यक्तिलाई पनि नराख्ने, किनभने प्यासिभ भोइसमा त काम जसमाथि हुन्छ अब्जेक्ट त्यो इम्पोर्टेन्ट हो, जसले काम गर्छ सब्जेक्ट त्यो इम्पोर्टेन्ट हुँदैन प्यासिभ भोइसमा। काम गर्ने व्यक्ति त, एजेन्ट त, सब्जेक्ट त कहाँ इम्पोर्टेन्ट हुन्छ त भन्दाखेरि एक्टिभ भोइसमा इम्पोर्टेन्ट हुन्छ। त्यहाँ काम गर्ने व्यक्ति इम्पोर्टेन्ट हुन्छ एक्टिभ भोइसमा, प्यासिभ भोइसमा काम इम्पोर्टेन्ट हुन्छ, काम गर्ने व्यक्ति इम्पोर्टेन्ट हुँदैन। अब हेर्नुहोस्, बाँकी मोडल भर्ब छ, मोडल भर्ब पछि तपाईँले के गर्ने रे? बी लगाउनुपर्छ, अनि मेन भर्बलाई V3, be verb लगाउने, V3 गर्ने है। अब यहाँ चाहिँ हेर्नुहोस् त, you must give up your bad habit। अब यो your bad habit subject आयो, अनि मस्ट मोडल भर्ब आयो, अनि के गर्ने? भर्ब बी लगाउने अनि V3 गर्ने है। यही तरिकाले गोइङ टुलाई पनि मोडल भर्बको रूपमा लिइन्छ, त्यही भएर गोइङ टु बी हुनु पर्यो, गोइङ टु बी अनि मेन भर्बलाई V3। यो एक्जाम्पल तपाईँ हेर्नु होला। यही तरिकाले यो इम्पेरेटिभ जो सेन्टेन्स छ, अघि मैले इम्पेरेटिभ सेन्टेन्स पनि बताइसकेँ तपाईँलाई। कमान्ड यदि आदेश दिएको हो भनेपछि लेटबाट सेन्टेन्सलाई सुरु गर्ने। जस्तो don't make a noise अथवा मेक अ नोइज भन्यो भने त्यो इम्पेरेटिभ सेन्टेन्स हो। इम्पेरेटिभ सेन्टेन्सको भिडियो मैले बनाइसकेको छु, हेर्नु होला। त्यो V1बाट अथवा don't plus V1बाट या प्लिजबाट सुरु भएको हुन्छ। यो नेगेटिभ हो, don't plus V1 भएको हुनाले लेटबाट सुरु गर्ने, लेट अब्जेक्टलाई लगेर सुरुमा राख्ने। यो लेट कहाँबाट आयो भन्नु होला। लेट भनेको त तपाईँको इम्पेरेटिभ सेन्टेन्सको प्यासिभ भोइस बनाउँदाखेरि लेट लगाउने, अनि त्यसपछि यो अब्जेक्टलाई सब्जेक्ट बनाउने अ नोइज, अनि नेगेटिभ हुनाले नट, अनि बी भर्ब लगाउँदाखेरि त्यसको इन्फिनिटिभ बी लगाउनु पर्यो, अनि यो मेन भर्बलाई V3 बनाइयो। दुई तरिकाले बनाउने, एउटा लेटबाट सुरु हुन्छ इम्पेरेटिभ सेन्टेन्स, एउटा you are requested टुबाट सुरु हुन्छ इम्पेरेटिभ सेन्टेन्स प्यासिभ भोइसको कुरा गर्दाखेरि। त यहाँ हेर्नुहोस्, प्लिज वा काइन्डलीबाट सुरु भयो भने यो अनुरोध हो, यो त खालि आदेश थियो। आदेश थियो भने लेटबाट सुरु गर्ने, अनुरोध छ भने you are requested टुसम्म याद गर्ने, अनि त्यसपछि भर्बको पहिलो रूप लगाउने, open the door, you are requested to, यो अनुरोध जनाउने शब्दलाई हटाउने, यो V1बाट सुरु गरिदिने। यो पनि इम्पेरेटिभ सेन्टेन्स हो। हेर्नुहोस् त, V1बाटै सुरु भएको देखियो नि त, खालि अगाडि प्लिज आएको मात्र छ। अर्थात् यति बुझ्नुहोस् कि इम्पेरेटिभ सेन्टेन्स छ भने त्यसको प्यासिभ बनाउँदाखेरि यदि आदेश दिएको छ भने लेटबाट सुरु गर्नु पर्यो सेन्टेन्सलाई, होइन अनुरोध हो भने you are requested टुबाट गर्नु पर्यो। अब यस नो क्वेसन छ भने के गर्ने त भने हेर्नुहोस् त, यस नो क्वेसन छ, एक्जुलरी भर्बबाट सेन्टेन्स सुरु भएको छ भने के गर्ने त भन्दाखेरि डु डजबाट सुरु भएको छ भने इज आरबाट सुरु गर्ने सेन्टेन्सलाई, होइन? जस्तो यहाँ हेर्नुहोस् त, do does जुन एक्जुलरी भर्बबाट सुरु भयो सेन्टेन्स, हेर्नुहोस् त, does the cow give us milk। अब के गर्ने? सुरुमै एक्जुलरी भर्ब चाहियो नि त प्यासिभमा पनि, किनभने हामी त यस नो क्वेसनमा यो यस नो क्वेसनमा त के हुन्छ? पहिला त एक्जुलरी भर्ब हुन्छ। त do डजलाई खालि is एममा चेन्ज गर्ने, अब आर त is am आरमा चेन्ज गर्ने, अनि त्यसै गरी अब यो अब्जेक्टलाई सब्जेक्ट बनाइयो, मिल्क नाउनलाई नाउनमै रहन दिने हो। अनि त्यसपछि अब हाम्रो यहाँ के गर्ने? मेन भर्बलाई V3 बनाउने, गिभन अनि टु अस, यहाँ व्यक्ति भएको हुनाले यहाँ टु प्रिपोजिसन लाग्छ है, अनि बल्ल बाई the cow.
अब यहाँ तपाईँले के बुझ्नु पर्यो भने दुईटा अब्जेक्ट छ के, यो एउटा अब्जेक्ट, अर्को के छ? दोस्रो अब्जेक्ट। त दोस्रो अब्जेक्टलाई हामीले सुरुमा राख्दाखेरि यो व्यक्तिवाला अब्जेक्ट भन्दा पहिला टु लाग्छ, वस्तुवाला लगायो भने चाहिँ टु लाग्थेन। अहिले म यसको सजिलो तरिका मैले तपाईँलाई अहिले एकछिनमा सिकाउँछु। यो खालि एउटा इक्जाम्पल हेरेर राख्नु होला। ह्याज छ भने एक्जुलरी भर्ब ह्याजको ह्याजै रहन्छ। ह्याज एक्जुलरी भर्ब आयो, त्यसपछि the tiger अब्जेक्टलाई सब्जेक्ट बनायो, ह्याज the tiger. अब बल्ल तपाईँले हेर्नुहोस् त, यो भित्री छ नि, भित्री भएको हुनाले भर्ब बी बिन लगाइयो अनि भित्रीको भित्री बाई हिलाई हिम बनाइयो। यस नो क्वेसन हामीले यसरी हेर्छौँ है। डिडलाई वाज वेयरमा बदल्ने अनि हु छ भने बाई हुम लगाउने। Who will cook this fish, by whom will, यो एक्जुलरी भर्बसँग लगाउने, यो डब्लुएच वर्ड एक्जुलरी भर्ब, अनि त्यसपछि बल्ल अब्जेक्टलाई सब्जेक्ट बनाइयो। अनि यो विलको कारणले यो मोडल एक्जुलरी भर्ब भएको हुनाले बी भर्ब बी लगायो अनि भित्री है। त यो डब्लुएच क्वेसन हो, यो चाहिँ के हो? डब्लुएच क्वेसन हो, यो यस नो क्वेसन हो। डब्लुएच क्वेसनको सुरुवात डब्लुएच वर्डबाटै हुन्छ, हामीले पहिले भनेको थियौँ। डब्लुएच वर्ड छ अनि मोडल भर्ब यो एक्जुलरी भर्ब हो। डब्लुएच क्वेसनको स्ट्रक्चर तपाईँले यदि जान्नु भएको छ भने तपाईँलाई केही गाह्रो छैन। अब हेर्नुहोस् त, यो मैले भर्खर देखाएँ त्यही हो। अब यसपछि हामी लगभग लगभग अन्ततिर आइसक्यौँ। जस्तो हामी बाई प्रिपोजिसन लगाउँछौँ अनि सब्जेक्टलाई अब्जेक्ट बनाउँछौँ नि, सधैँ त्यस्तो हुँदैन। कहिलेकाहीँ चाहिँ बाई प्रिपोजिसनको ठाउँमा टु, विथ, इन, एट मध्ये कुनै एउटा प्रिपोजिसन लाग्न सक्छ, त्यो नियम नै छ। जस्तो यस्तो भर्ब आयो भने यिनीहरूसँग यस्तो प्रिपोजिसन लाग्छ। जस्तो म्यारिड भन्ने भर्ब भित्री आयो भने त्यस्तो अवस्थामा married to, she is married to me. त्यस्तै गरी satisfied with, I am not satisfied with you, किनभने सँगै आउँछ यो दुईटा, यो प्रिपोजिसन र यो भर्ब अथवा कुनै एडजेक्टिभ हुन सक्छ। त्यस्तै interested in, I am not interested in you, he sucked at the movie, यसरी है। त त्यो कुराहरू भयो। अरू केही यहाँ तपाईँका भर्बहरू छन् जुन भर्बसँग टु लाग्छ, यी भर्ब प्लिज भनेको आनन्दित हुनु, यस्तो भर्बहरूसँग प्लिज, सेटिस्फाई, कभरसँग विथ लाग्छ। यहाँ इक्जाम्पल चाहिँ हेर्नु होला, यहाँ एट कुन कुन भर्बको पछाडि लाग्छ अनि इन कुन कुन भर्बको पछाडि लाग्छ, यहाँ छ, पढ्नु होला। अनि अब मैले तपाईँलाई एकदम इम्पोर्टेन्ट है स्टुडेन्टहरूको लागि, कहिलेकाहीँ डबल अब्जेक्ट आउँछ कि, मैले अघि पनि देखाएको थिएँ। डबल अब्जेक्ट भयो भने त्यति बेला कुन अब्जेक्टलाई सब्जेक्ट बनाउने त, पहिलोलाई बनाउने कि दोस्रो अब्जेक्टलाई बनाउने सब्जेक्ट, त्यो कन्फ्युजन हुन सक्छ। दुवैलाई सकिन्छ। जस्तो यहाँ हेर्नुहोस् त, my father यो सब्जेक्ट हो, यो गेभ भने भी टू, मी भने अब्जेक्ट वान, अनि अ बुक भनेको अब्जेक्ट टू। यो जो मी छ यो त प्राणीवाला हो हैन, यो अ बुक छ यो वस्तुवाला हो। यसलाई पनि सब्जेक्ट बनाएर ल्याउन प्रयोग गर्न सकिन्छ। हेर्नुहोस् यहाँ गरिएको छ, यसलाई पनि सब्जेक्ट बनाएर राख्न सकिन्छ प्यासिभ भोइस बनाउँदा, त्यो पनि सकिन्छ। सजिलो कुन हुन्छ हेर्नुहोस् त, प्राणीवाला सजिलो हुन्छ। जस्तो मीलाई आई बनाउनु पर्यो होइन सुरुमा लाग्दाखेरि त आई अनि भी टू हुनाले वाज वेयर मध्ये वाज अनि मेन भर्बलाई भित्री बनाइयो, I was given, अनि जो वस्तुवाला अब्जेक्ट छ नि यसलाई लगेर राखियो लास्टमा। त यो अब्जेक्ट वान सुरुमा सब्जेक्ट भयो, यो अब्जेक्ट टू अब्जेक्टको रूपमा लास्टमा रह्यो। अब यहाँनिर बाई my father हुने भयो, यो ठाउँ नभए हुनाले मैले राखेको छैन। अब दोस्रो हेर्नुहोस् त, यो दोस्रो अब्जेक्टलाई यदि सुरुमा राखियो सब्जेक्ट, यो अब्जेक्ट टूलाई सुरुमा सब्जेक्ट रूपमा राखियो, ओके यो पनि मिल्छ। हेर्नुहोस् त, अनि त्यसपछि वाज गिभन त सेम हुने भयो, यो भी टू भएको हुनाले वाज भर्ब बी लगाइयो, गेभलाई भित्री बनाइयो होइन, यो भर्ब बी हो। अब त्यसपछि के गर्नुपर्ने हुन्छ त भने यो जुन पहिलो अब्जेक्ट छ नि यो अब्जेक्टलाई त राख्ने, यो अब्जेक्ट वानलाई लास्टमा लगेर राख्न मिल्छ, तर त्योभन्दा पहिला टु प्रिपोजिसन लाउनुपर्छ लाई, यसको अर्थ लाई हो। A book was given to me, मलाई एउटा किताब दियो है। यसको अर्थ के भयो? I was given a book, मलाई एउटा किताब दियो। अर्थ त दुइटैको सेम आयो नि त। अब यहाँ बाई my father. अनि अब तपाईँले टेस्ट गर्नुहोस् त, कोलम्बस डिस्कभर्ड अमेरिका, यसको एन्सर के त?
America was discovered by Columbus. Someone is calling me, I is am are मध्ये के लाग्ने भयो? एम, I am, V4 भएको हुनाले बिङ भर्ब बी लगायौँ अनि कल्ड। यो बाई समवन नलेख्ने, किनभने बाई समवन, यो समवन भने को हो? क्लियर छ? छैन। समवन, they, you यस्तो टाइपको सब्जेक्ट आयो भने त्यसलाई अब्जेक्ट रूपमा नराख्ने, हटाइदिने। त्यसलाई हटाएपछि बाईको के काम? बाई पनि हटाइदिने, होइन? त्यस्तै काम कसले गराएको, यदि काम कसले गरिरहेछ क्लियर छ भने त्यस्तो बेला पनि त्यसलाई सब्जेक्ट रूपमा नराख्ने। जस्तो फार्मर हुन्छ, फार्मरले के गर्छ? बाली लगाउँछ। टिचर के गर्छ? पढाउँछ। डक्टर के गर्छ? उपचार गर्छ। हो, यस्ता सब्जेक्टहरूलाई पनि पछि अब्जेक्ट रूपमा नराख्ने है। अनि थोरै MCQ, multiple choice question छ, यो तपाईँ हेर्नुहोला। We have no time. त्यसै गरी अब तपाईँ के हुनुभयो त भने तपाईँ पर्फेक्ट हुनुभयो भोइस, एक्टिभ भोइसबाट प्यासिभमा लग्नलाई। अब अर्को भिडियोमा तपाईँलाई प्यासिभबाट एक्टिभ कसरी बनाउने त्यो म सिकाउने छु। आशा छ तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। कृपया यो भिडियोलाई एउटा लाइक गरिदिनुहोस्, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। मनमा लागेका कुराहरू भन्दै म तपाईँहरूबाट बिदा हुन्छु। नमस्कार।